अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
मोडल त्यहाँ छ। यो चाहिँ 2 लाखको।
2 लाखको। अब तपाईँले होइन यो 2 लाखमा भनेर कस्ट हेर्नुभन्दा पनि तपाईँले यो नक्सा चाहिँ तपाईँको फ्यामिलीलाई सुटेबल छ कि छैन होइन, यति यति बाई यति साइजको छ।
कति कोठे हो यो?
त्यो 3 कोठे छ होइन।
एक तलको 3 कोठे?
एउटा एक तल 3 कोठेको छ होइन। एउटा
कति फ्लाइटसम्म जान सक्ने हो यो?
यो एक तल्लालाई मात्र लानुहोस् यसलाई।
एक तल्ला
यसलाई लानुहोस्।
रेट किन पुरानो छ? रेट किन पुरानो छ?
कस्तो रेट भन्नु? यो
यो रेट त तलमाथि हुन्छ होला नि है, सामग्री किन्दा।
यो घर बनाउनको लागि यो सिमेन्ट यति बोरा लाग्छ, स्यान्ड यति लाग्छ, त्यो क्वान्टिटी हो, यति क्वान्टिटी लाग्छ। यति क्वान्टिटी राखेपछि चाहिँ तपाईँको यो घर बन्छ भन्नु खोज्छ। रेट चाहिँ तपाईँको मार्केट अनुसार फरक पनि पर्न सक्छ।
फरक।
सरकारी रेटले चाहिँ अहिले हामीले दिएको चाहिँ यति हो, काठमाडौँको सरकारी रेट अनुसार
ए
3 लाख त त्यही पनि भयो।
71 72को तपाईँको चाहिँ काठमाडौँ भ्याली र 71 72को रेट अनुसार चाहिँ 20 लाख।
यो सब ठिकमै पाइन्छ।
अनि काठहरू
स्यान्ड 160 क्युफिट, सिमेन्ट 65 ब्याग, वुड 3 क्युफिट, स्केल 63।
यो सर हामीले सरकारी यो चाहिँ भवन विभाग, सहरी विकास मन्त्रालय अनुसार भवन निर्माण हो होइन। तपाईँले यो चाहिँ यिनीहरू चाहिँ तपाईँको जिल्ला जिल्लामा, नगरपालिका नगरपालिकामा जान्छ कि एउटा ग्रुप बनाएर हुन्छ कि होइन। तपाईँहरूले यो
कसरी दिन सक्नुहुन्छ?
हजुर,
डेलिभरी दिँदाखेरि भनेपछि दिन सक्नुहुन्छ कि उठ्नुपर्छ?
भन्नाले हजुर
मैले अर्डर गरेपछि तपाईँ कसरी दिन सक्नुहुन्छ? तुरुन्तै दिन सक्नुहुन्छ कि वेट गर्नुपर्छ कि के छ भनेर सोधेको।
वेट गर्नुपर्छ भन्नाले हाम्रो गाडी छ भने तपाईँले आज अर्डर गर्नु भने भोलि पर्सिसम्म आइपुग्छ।
अनि यो चाहिँ
यो हाम्रो अब बनाउनु लागेको हो होइन, बनिसकेको छैन, अब हामीले बनाउनु बाँकी होइन।
बनिसकेको छैन। त्यो भित्री पार्टिसन मात्रै कि बाहिरी पनि हुन्छ यो?
बाहिर भित्र यस्तै फिनिसिङ आउँछ।
11 गते भनेको त अब 11 गते त अब कि आज कति 5 होइन 4। हजुर हजुर, आइतबार हो नि 11। ए ल बर्बाद भइगयो। त्यही त अब 11 गते बाँड्नलाई त अब 10 गते पुगेरै आउनु पर्यो होइन। 10 गते पुगेर आउनलाई अब 9 गते आइपुग्नु पर्यो। 9 गते भनेको त कति छ त होइन?
टीमा पनि एलमा पनि राख्नुपर्छ होइन?
टीमा त्यहाँ छ हेर्नुहोस् होइन।
ए क्रस टीमा पनि अनि ओपनिङको छेउछाउ।
ओपनिङको छेउछाउमा यो बाँस राख्नु पर्दैन, किनभने ओपनिङमा चाहिँ यो ढुङ्गाको वालमा ठुल्ठुलो झ्याल हुँदैन क्या होइन, सानो सानो हुन्छ होइन।
यो पनि स्टाइलको रहेछ। यो चाहिँ सस्तो खाले हो क्या?
टाइदीमै बाँसको हो होइन त यो?
हजुर, सस्तो खाले
त्यही त।
हजुर हजुर, त्यही हो।
यो त मान्छे मर्दा मात्रै यसरी हाल्छ नि
यो ढुङ्गाकोमा ठुलो हात झ्याल हाल्नु हुँदैन क्या।
होइन, बाँसमा
यो कोड पनि एकदमै के भन्छ कन्जर्भेटिभ छ। यसको हाइट पनि के भन्छ हामीले बढीमा 7.5 फिट हो होइन, धेरै जानु पाइँदैन कि यो। यसले प्रविधिक हिसाबले धेरै कन्जर्भेटिभ बन्नुको कारण के भने माटो र ढुङ्गाको त कम्बिनेसनै मिल्दैन। यो माटोले त ढुङ्गा चाम्लाउन मात्रै मद्दत गर्छ होइन, यो माटोसँग न तन्किने कुरो छ न तास्किने कुरो छ होइन, छैन त्यो।
ब्लक भएर ब्लकहरू पनि दामी दामी छ।
हो, त्यसले गर्दा यो चाहिँ कन्जर्भेटिभ छ, त्यसले गर्दा भयो भने अरू ट्रिटमेन्ट केही पनि लामो नगर्ने हो, त्यति गर्दै हुन्छ। बगेको पानीमा राखेको बाँस हाल्यो भने के हुन्छ, त्यसमा भएको स्टार्च पनि जान्छ। गइसक्यो छिप्पिएको हाल्नु भएको छ होइन, फुल म्याच्योर मिनिमम 5 वर्ष भएको भनेपछि के मेन त्यो हो कि यो टेक्निकल चिज मात्रै हो होइन। How to use the material होइन, सेफ्टी भ्यूबाट यो कसरी के भन्छ युज गर्ने भन्ने।